तपाईँ लाइसेन्स बनाउनको लागि यातायात कार्यालय धाउँदा धाउँदै हैरान हुनुभएको थियो भने अब सवारी चालक अनुमति पत्रको लिखित परीक्षामा पास भए नभएको जानकारी एसएमएसबाटै लिन सकिने भएको छ। ट्रायल पास भएपछि रिन्यू र वर्ग थपका लागि दिइएको आफ्नो स्मार्ट लाइसेन्स प्रिन्ट भए नभएको थाहा पाउन पनि अब विभाग पटक पटक जानुपर्ने छैन। यातायात व्यवस्था विभागले एसएमएस गरेर नतिजा र स्मार्ट लाइसेन्स प्रिन्ट भए नभएको थाहा पाउन सकिने सिस्टम सञ्चालनमा ल्याएको हो। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा नतिजा थाहा पाउन WT लेखेर एउटा स्पेस छाडेर एप्लिकेन्ट आईडी टाइप गरेर ३१००३मा एसएमएस गर्न सकिनेछ। त्यसैगरी विभागले आफ्नो स्मार्ट लाइसेन्स प्रिन्ट भए नभएको थाहा पाउन पनि एसएमएसको सुविधा सुरु गरेको छ। यसका लागि LC टाइप गरी एक स्पेस दिएर एप्लिकेन्ट आईडी टाइप गरी ३१००३मा एसएमएस गर्न सकिनेछ। विभागले हालै 4वटा स्मार्ट कार्ड प्रिन्ट गर्ने मेसिन ल्याएको छ। अहिले झण्डै 3 लाख सेवाग्राही लाइसेन्स कुरिरहेका छन्। अबको 2 महिनाभित्र लाइसेन्सका अभाव सम्बन्धी सम्पूर्ण समस्या हट्ने विभागका प्रवक्ता तुलसीराम अर्यालले बताउनु भएको छ।